सधैँसम्म खाकुनिन गरिरह के तैँले किन काम गरेको त्यसरी के हो। जुन मान्छेहरूले मलाई त्यो बेलामा केही पनि हुँदैन गर्दा हुन्छ भनेर भने नि, त्यो मान्छेहरूले चाहिँ ब्याङ्कमा देखिनेवाला काम गरेको थिएन कि। गर्न हुन्न भन्ने थाहा थियो, तर के गर्नु अब एउटा कामले नपुगेपछि दुइटा गरेर काम गरेर हिँड्दाखेरि पनि केही पनि हुँदैन। अब लकको कुरा हो, कोही खाकुनिनमा पर्छ कोही खाकुनिनमा पर्दैन भनेर भन्यो होइन। मेरो भिजा त हेर त गाइज यस्तो भएर आयो, ला के गर्ने होला, दुलो पो पार्दैछ भने है। Hello guys and what is up, welcome back to the my YouTube channel. अनि आज चाहिँ म मेरो भिडियो हिँड्दै हिँड्दै बनाउँदैछु, किन भन्दाखेरि धेरै पछि आउँछु है म जहिले पनि। अनि म अहिले स्टुडेन्ट छु नि त, मलाई एकदम आफ्नो टाइमहरू म्यानेज गर्न एकदमै गाह्रो हुन्छ हेर्नुहोस् होइन। अब समय पाउँदाखेरि भिडियो बनाउने हो, I know you guys मलाई बुझ्नुहुन्छ भनेर। अनि पछि फेरि चाहिँ यस आज चाहिँ मेरो भिजा लिने दिन हो। मैले चाहिँ मेरो डकुमेन्टहरू अलरेडी पेस गरिसकेको थिएँ। यो चाहिँ हो मेरो न्यु खान। अब टक्क लगाएर यहाँ चाहिँ म जान्छु सर। र
सो गाइस यो चाहिँ थियो मेरो इमिग्रेसन हुने ठाउँ। अनि अब चाहिँ म यहाँबाट जान लागेको। यहाँबाट भ्यू चाहिँ यस्तो दामी देख्छ है, माथि टप फ्लोरमा छ नि त। यो चाहिँ के भन्छ अरे 11 तल्लामा हो के माथिको। सो यहाँ चाहिँ यस्तो छ। अब जाऊँ लिफ्ट दबाम। कुन चाहिँ यताबाट आउनुपर्छ, यो चाहिँ खुल्यो रहेछ।
11 तल्लामा थियो कि यहाँ चाहिँ टक्क नेपालीमा लेखेको छ अध्यागमन ब्युरो भनेर। अनि यहाँ चाहिँ 10 खाइमा चाहिँ के अरे पसल पनि रहेछ। अब चाहिँ म तलतिर जान्छु, बाँकी कुरा सबै म तपाईँहरूलाई तल गएर भन्छु ल। एकछिनमा यहाँबाट बाहिर निस्केपछि। यो चाहिँ हो हाम्रो न्युखा अफिस, यत्रो ठुलो छ होइन। नेपालमा भिएफएस त कति ठुलै थियो, तर के भन्छ अरे कस्तो राम्रो टाइपको थियो नि, यहाँ पनि राम्रै छ, तर एकदम माथि के 11 तल्ला माथि छ भने माथि। आम्बो है मेरो भिजा त हेर त गाइज यस्तो भएर आयो, ला के गर्ने होला, दुलो पो पार्दैछ भने है, दुलो पारिदिनु भएछ। अब त्यही हो। ए मैले मेरो भिजा पाएँ, I'm so happy. म चाहिँ एकदमै धेरै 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 खुसी छु होइन, किन भन्दा अनएक्सपेक्टेड भयो, साँच्चै अनएक्सपेक्टेड भयो। यो त हो भगवान्को जादु हो, परमेश्वरको जादु होइन। मैले मेरो नयाँ कार्ड पाएँ, नयाँ भिजा पाएँ, हेर्न सक्नुहुन्छ होइन। तर यसलाई चाहिँ म धेरै देखाउँदिनँ होला, यसलाई म ब्लर गरिदिन्छु होला, किन भन्दाखेरि यस्तो डकुमेन्टहरू चाहिँ देखाउन मिल्दैन होइन, त्यही भएर चाहिँ। अनि क्या म धेरै खुसी छु गाइस, कस्तो होइन म आफ्नो खुसी चाहिँ कसरी व्यक्त गरौँ भन्ने भइरह के। किन भन्दाखेरि मैले चाहिँ यो भिजाको लागि यति धेरै यति धेरै टाइमिङ लगाएको थिएँ, किन मेरो चाहिँ ठ्याक्क गिरिगिरीमा भएको थियो सबै कामहरू। देख्दाखेरि मलाई कस्तो नेपालको याद आउँछ नि त होइन। आप के हो यो हाप्पा होटल होइन र कि भिप्पा होटल, पढ्नै आउँदैन हो। मलाई कतिजनाले भन्छ कि अब तिमी किन टोकियोतिर नगएको, किन टोकियो नबसेको भनेर भन्छ होइन। अब यस्तो हो कि मेन कुरा चाहिँ के हो भन्दाखेरि होइन, मैले अस्तिको वर्षमा चाहिँ धेरै नै काम गरेको थिएँ। त्यो बेलामा कुनै आइडिया थिएन साँच्चै भनेको है, कसैले न त केही भन्नु न त कसैले अब सेम्पाईहरू भन्नु भन्ने हुन्छ नि। अब सबैजना त्यस्तो हुँदैन नि, तर कोही कोही हुन्छ नि जसलाई चिनेको हुन्छ नि, त्यही चिनेकोमा पनि अब नराम्रो मान्छेहरू भेटेपछि चाहिँ के गर्नु होइन। केही आइडिया थिएन, दुइटा काम गर्दै थिएँ म चाहिँ ब्याङ्कवालै। अब यस्तो हो जापानमा चाहिँ यहाँ दुइटा काम नगरिकन खान पुग्दैन, एउटा कामले चाहिँ गएकोको फिस तिर्नु पऱ्यो होइन, अनि पछि फेरि चाहिँ आफ्नो सेकाचु चलाउनको लागि पनि त हेल्प हुन पऱ्यो नि। अब एउटै कामले मात्र त कसरी हुन्छ। अब यहाँ सरकारले 28 घन्टा गर भनेको छ, 28 घन्टा गर्दा मात्र त पुग्दै पुग्दैन क्या, त्यो त आफू आफ्नै लागि पनि होइन, पेट पाल्नको लागि पनि त्यो त नहुने कुरा हो। अनि मैले चाहिँ त्यो बेलामा चाहिँ दुइटा ब्याङ्कवाला काम गरेको थिएँ, जुन कि ब्याङ्कवाला काम गर्नु त्यस्तै दामी हो होइन। अनि काम गरेर मलाई चाहिँ पछि गएकोमा चाहिँ नेपालबाट चाहिँ पेपर आएको थियो। अनि त्यो पेपरहरूले सेन्सेले चाहिँ लिएर आउँदा म एकदमै डराएको थिएँ कि ला मेरो काम त देखेछ, मैले कसरी देखिने काम गरेँ भनेर भयो होइन। किनकि मैले त पहिलाको वर्षमा दुइटावाला ब्याङ्कवाला काम गरेको थिएँ, अनि काम तेरो धेरै भएछ, काम थोरै गर भन्दै त्यसरी आएको थियो मलाई चाहिँ खामी। अनि यस्तो डराएको थिएँ म त्यहाँबाट होइन। मैले कति 6-7 महिना त मैले एउटा मात्र काम गरेँ क्या, त्यसपछि म डराएर एकदमै धेरै डराएँ। किन भन्दाखेरि अब त्यत्रो दुःख गरेर आएको छ उहाँ नेपालबाट, त्यत्रो कति कति पैसा 15-16 लाख खर्च गरेर आएको छ होइन। अनि फेरि यहाँबाट त्यसरी खामी आइदिँदाखेरि, लेटर आइदिँदाखेरि त अब मान्छेको सातो पुत्लो जाँदैन भनेको है। अनि म त साँच्चै मेरो त्यस्तै भयो क्या, मलाई डर लाग्यो। अनि म चाहिँ बिचमा काम छोडेको थिएँ, त्यही भएर मसँग पैसा पनि थिएन होइन। तर त्यही हो, अब के हुने कस्तो हुने कुनै आइडिया पनि थिएन। अनि मैले काम छोडेँ होइन, बिचमा चाहिँ काम छोडेर कामै गरिनँ, एउटा मात्र काम गरेको। यस्तो धौवा थियो है मलाई आफ्नो स्कुल फी पुऱ्याउन पनि के। अब डर लाग्यो नि त, अब न त ह्यान्ड क्यास भन्यो भने ह्यान्ड क्यास गरौँ भने ह्यान्ड क्यासमा मैले चाहिँ त्यतिखेर लाइक छोडिसकेको थिएँ एउटा ह्यान्ड क्यास काम पनि, एउटै मात्र गरेर बसेको थिएँ। अनि ठ्याक्क निकानबाट नि त्यस्तो पेपर आउँदा म अस्तिको वर्ष यस्तो डेन्जर डराएको थिएँ है गाइस। अनि जो सेन्सेलाई चाहिँ अब सही कुरा भन्नु पऱ्यो नि, आफूले कसरी काम गरेको थियो के गरेको थियो होइन। अनि मैले चाहिँ भनेको थिएँ मैले यहाँ यसरी काम गरेको हो, नगरेको होइन, तर सायद एकचोटि चाहिँ मैले सुरुचोटिमा म जब जापानमा थिएँ त्यति बेला मलाई कुनै आइडिया नै थिएन कि मलाई कसैले केही पनि त भनेन, यसरी गर्न हुन्न भन्ने त थाहा थियो, तर के गर्नु अब एउटा कामले नपुगेपछि दुइटा गरेर काम गरेर हिँड्दाखेरि पनि केही पनि हुँदैन, अब लकको कुरा हो, कोही खाएको निनमा पर्छ कोही खाएको निनमा पर्दैन भनेर भन्यो होइन। अनि त्यतिखेर मैले नि अब सबैजनालाई गफै गफमा हानेँ, तर जुन मान्छेहरूले मलाई त्यो बेलामा केही पनि हुँदैन गर्दा हुन्छ भनेर भन्यो नि, त्यो मान्छेहरूले चाहिँ ब्याङ्कमा देखिनेवाला काम गरेको थिएन कि। अनि यहाँबाट चाहिँ यसरी मैले के लेसन बुझेछु भन्दाखेरि मान्छेहरूले त्यो आफू होइन आफू चाहिँ त्यो प्रब्लममा मुद्दाहरूमा फस्न नखोज्ने, तर अरूलाई चाहिँ कसरी हुन्छ त्यो प्रब्लममा फसाऊँ यसलाई त्यस्तो गराइदिउँ भनेर सोच्दो रहेछ भनेर मैले चाहिँ यहाँबाट एकदम क्लियर कट बुझेछु है। त्यही भएर जो जतिले जेसुकै भने पनि अब मैले आफैले पर्सनल्ली फिल गरेको, अब त्यो डराइ डराइ बस्नुभन्दा होइन, अब काम गरेर गरेर ब्याङ्कवाला काम गरेर अनि लास्टमा चाहिँ निखानबाट पेपर आएर खाक्रिन पऱ्यो भने के गर्नु हो। आज म यहाँ के गरेँ भिजा लिन जाने बेलामा के भयो, पुरा त्यो एउटा पाकिस्तानी जस्तो थियो होइन त्यो दाइ बिचरा, त्यो दाइ चाहिँ पाकिस्तानी रहेछ कि खै के हो अब थाहा भएन मलाई, मान्छे हेरेर थाहा भएन, तर हेर्दाखेरि अब दाढी पालेको थियो अलिअलि होइन, अलि लम्बु लम्बु पातलो पातलो चुच्चो फेस टाइपको थियो बिचरा। म त है जान्छु अब भिजा लिनलाई गएको त्यहाँ, त्यस्तो देख्दा त झन् त्यसै त डर लागिरहेछ अब के हुने हो भनेर। तर त्यो दाइलाई त अझैसम्म खाएको निन गरिरहेको के, तैँले किन काम गरेको त्यसरी के हो, अनि खाइसाइन रहेछ कि के हो है, के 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 कुरा गर्दैथ्यो। अब आफूलाई यहाँ त्यो के के खामीहरू दिन्छ त्यहाँ अझै लेख्थ्यो अब नयाँ कार्ड पाउनको लागि भनेर भन्छ। अब त्यो एक्साइटेड पनि छ अनि डर पनि लाख, कता आफूलाई पनि त्यस्तै सोध्ने हो खोज्ने हो भनेर, त्यही भएर केही मतलब गरेन होइन। मैले आफ्नो त्यो जे लेख्नुपर्ने कुरा सबै लेखेँ, बुझाएँ बुझाएँ अनि लेखेर बुझाएर चाहिँ भिजा पाउँदा त यस्तो सुकुन मिल्यो, यस्तो सुकुन मिल्यो है। त्यही भएर म त भन्छु जति पनि नयाँ आउँदै हुनुहुन्छ भने होइन, ए ब्याङ्कको काम गरेर नि केही पनि हुँदैन देखिँदैन भनेर भन्छ नि, अह त्यस्तो चाहिँ नगर्नु साँच्चै भनेको। त्यो डराइ डराइ चाहिँ किन बस्नु के भन्दा होइन, सक्नुहुन्छ ह्यान्ड क्यासै खोज्नु होइन। अब ह्यान्ड क्यास भनेर पनि त्यस्तो नदेखाउने भन्ने त हुँदैन, तर जे हो साँच्चै के हो त्यो भएर एकदमै काम गर्नु है, त्यही भन्छु म त, अरू त के भन्ने र।
आएको यहाँ ह्याप्पिजमा सामान लिनलाई हेर्नु यस्तो डेन्जर। म त है अहिले मेरो यहाँ छुट्टी चलेको नि त, एक महिनाको छुट्टी चल्यो गर्मी बिदा, अन्त यस्तो बिजी छु कि म काम है काम गर्न पर्यो। फेरि मेरो के भन्छ म काचुको पैसा तिर्ने बेला आउन लागिसक्यो क्या, त्यही भएर काम गर्नु पऱ्यो। अब यहाँ सब्जीहरू हेरेर टक्क लाएर सब्जी लिएर जानु पऱ्यो। कत्रो मोटो मोटो रहेछ है काँक्रा, 170 यति पर्छ यहाँ काँक्रालाई।
आँखा अनि एकदम खुलेर हेर्नको लागि यसरी हरियो भेजिटेबलहरू फ्रुटहरू खानुपर्छ है। खरबुजा खानुपर्छ क्या है, हाम्रो उसमा जापानमा खरबुजालाई यत्रो यति खरबुजालाई कति पर्छ, 598। यो सब जापानमा मात्रै खानु पाइन्छ, अरू ठाउँमा देख्न पाइँदैन।
मेरो खाइमन चाहिँ यहाँ पन्छ, काँक्रा, किवी अनि यो के हो सारदा, अनि यो लेटसको लागि त्यहाँ एभोकाडो, सुन्तला,
यही हो मेरो चाहिँ खाइमन। अब यहाँबाट म निस्किन्छु किनभने मसँग टाइम छैन। अब यहाँबाट घर गएर मैले खाना बनाउनु भ्याउने टाइम पनि मसँग छैन गाइज होइन। अब यहाँबाट कुदिहाल्नुपर्छ फेरि, एउटा काम सकेर फेरि अर्को काम जानु छ। त्यही हो, काम त गर्नु पऱ्यो होइन, मेहनत जारी छ, मेहनत जारी हुनेछ अझै, कति धेरै मेहनत गर्नु छ लाइफमा होइन। ल अब अगाडि जानु त खाइमन गर्न। अब म चाहिँ यहाँबाट निस्केको होइन गाइज, यहाँ खाइमन गरेँ। अब खाइमन गरेर यहाँबाट चाहिँ निस्किन्छु। अनि यहाँ निस्केर अब अर्को पसलमा गएर यसो त्यहाँ चाहिँ हरियो साग छ कि, मलाई चाहिँ साग खानु एकदमै मन लागेछ। अब त्यहाँ गएर साग बोकेर अब टक्क लगाएर आधी घन्टा छ, आधी घन्टामा यसो खप खाएर भागिहाल्ने, यस्तै छ जिन्दगानी। अब चाहिँ मैले यहाँ झोलामा चाहिँ 5 केजीको चामल अनि यहाँ अगाडि खाइमन गरेर सब्जी लिएर हिँडेको। कति हजारको खाइमन गरेँ मैले, 5-6 हजारको गरेँ होला। गर्ने हो तर खाने साने चाहिँ केही पनि होइन, मैले घरमा बनाएर खान भ्याउँदिनँ। अनि यो मेरो जति सब्जीहरू मैले यहाँ लिएर जान्छु नि, हरियो सागसब्जी सबै बिग्रेर फाल्ने मात्र हो क्या।
बनाउने टाइम नै हुँदैन भनेको, अनि टाइम भए पनि कस्तो अल्छी लाग्छ, थाकेको हुन्छ है। अनि म चाहिँ तपाईँहरूलाई के भन्छु भन्दाखेरि, जसले जे जति भने पनि होइन, डिसिजन is yours है। काम गर्नुपर्छ, नगर्ने होइन, तर एकदमै ख्याल गरेर काम गर्नु। त्यही हो। अब त्यही भन्ने मान्छेहरूले त गरेको हुँदैन, गर गर देखेको पनि के अरे केही पनि हुँदैन, त्यस्तो खालको यिनमा पर्दैन, कसले भन्यो भन्ने मान्छेहरूले त अर्कालाई उच्काउने अनि आफूहरू नगर्ने के, त्यस्तो टाइपको हुन्छ। सो बाई the lock अनि भगवान्को साथले, भगवान्को कृपाले, परमेश्वरको कृपाले होइन, सबै कुरा राम्रो भयो। अब चाहिँ त्यो होस् भनौँ न, अलिकति के अरे मनमा चाहिँ त्यो खुल्दुली भएन, डर भएन। अब काम चाहिँ गर्नुपर्छ होइन, काम एउटाले काम पुग्दैन, मैले भने जस्तै काम चाहिँ गर्नुपर्छ, तर यस सकेसम्म ब्याङ्कवाला काम नगर्नु। अनि क्यास पनि क्यासै हो भनेर भन्न सकिँदैन, अब it's up to you है। त्यही भन्दै अब मसँग टाइम छैन गाइस, कसम यस्तो गिरिगिरी छ होइन। अब मेरो यहाँ 1 बजेबाट काम स्टार्ट भएर म साँझ एकैचोटि भरे 12 बजे आउँछु। खाना खाने टाइम नै छैन, सबै खाइमो नगरेँ, लास्टमा त बेन्तो किन्नै बिर्सिदिइरह हुने क्या। अनि म के खानु अहिले मैले खाइमो गरेन भने चाहिँ, त्यही भएर अलिकति आफूलाई खाइमो नि गरेँ। अहिले म तपाईँहरूलाई एकछिनमा म घर गएर चाहिँ म मेरो जाइरो कार्ड पनि देखाउँछु, देखाइसकेँ होला मैले सायद। त्यही हो, अब काम राम्रोसँग गर्नु। यहाँ गर्मी साह्रै लागेको छ जापानमा, गर्मी लागे पनि, यहाँ घाम परे पनि, घाम लागे पनि, पानी परे पनि होइन, काम चाहिँ गर्नुपर्छ, आफ्नो पेट चाहिँ पाल्नुपर्छ। अनि यहाँ त्यही भन्दै अब फेरि नेक्स्ट टाइम भेटौँला है त। आफ्नो ठाउँमा राम्रोसँग बस्नु सबैजना, आफ्नो ख्याल गर्नु। सो सी you soon भन्दै आजको भिडियो म यहीँबाट बाई बाई गर्छु। Bye bye.